कोलगेट इमेज लोक कलाकार सिजन 2 लोक संगीतको महासंग्राम।
चितवन अडिसन असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
बुटवल अडिसन यही असोज 6 गते the SR hotel Tilottama बुटवलमा। Presented by Colgate Dental Cream.
न क्याभिटिजको डर, न मायामा संकोच।
Official hotel, Hotel Swapnabagh Lakeside Pokhara.
Jungle Safari Lodge Sauraha Chitwan.
The SR Hotel Tilottama Butwal. Clothing partner Shrestha Tailoring.
विस्तृत जानकारीका लागि 9840253770।
नमस्कार, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। सिटी एक्सप्रेस इमेज दोहोरी स्टार दोहोरी प्रतियोगिताको रियालिटी सो हो र यस प्रतियोगितामा आज भने हामी दोस्रो चरणमा आइपुगिसकेका छौँ। पहिलो चरणमा हाम्रा 16 जना प्रतियोगीहरूले आफ्नो राम्रो प्रस्तुति दिइसक्नु भएको छ र आजको दोस्रो चरणमा भने हामी नतिजा लिएर उपस्थित भइसकेका छौँ। र यतिखेर भने तपाईँहरू सबैजनाले मलाई देखिरहनु भएको छ, हाम्रो 16 जना प्रतियोगीहरूको अगाडि देखिरहनु भएको छ। हाम्रो 16 जना प्रतियोगीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको जहाँसम्म लाग्छ अलिकति मुटु ढुकढुक भइरहेछ जस्तो लाग्छ। मेरो मात्र मुटु ढुकढुक भयो कि हो रहेछ, यता जेरी त पुरा सास लामो लामो फेरि पनि रहनु भएको छ। किन भन्नुहुन्छ भने नतिजा हुँदैछ र नतिजा आज भने 16 जना प्रतियोगीहरू मध्येबाट हामीले उत्कृष्ट 8 प्रतियोगीलाई दोस्रो चरणमा लिएर जाँदैछौँ। जसमध्ये लालीगुराँस टिमबाट उत्कृष्ट 4 जना गायिकाहरूलाई हामी दोस्रो चरणमा लिएर जाँदैछौँ भने हामीले हिमाल टिमबाट उत्कृष्ट 4 जना गायकहरूलाई दोस्रो चरणमा लिएर जाँदैछौँ। पक्कै पनि सबैको अनुहार म यतिखेर हेरिरहेको छु। कसैको अनुहार अलिकति अँध्यारो छ, कसैको अनुहार अलिकति हँसिलो छ भनेर पनि म भन्न सक्दिनँ। सबैको अनुहार अँध्यारो अँध्यारै छ। नतिजाको बेला सबैलाई यस्तै हुन्छ। नतिजा यतिखेर मेरो हातमा आइपुगिसकेको छ र यो नतिजा मलाई निर्णायकज्यूहरूले दिइसक्नु भएको छ भने यतिखेर भने म कार्यक्रममा हाम्रा आदरणीय निर्णायकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। हजुर, यतिखेर भने निर्णायकको भूमिका निर्वाह गर्नको लागि म स्वागत गर्दैछु लोकदोहोरी गायक पशुपति शर्मालाई। त्यसै गरी निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ गायक तथा सर्जक रमेश विजी। त्यस्तै निर्णायककै भूमिका निर्वाह गर्दै हुनुहुन्छ लोकदोहोरी गायिका शर्मिला गुरुङ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। र यतिखेर हाम्रो 16 जना प्रतियोगीहरू यहीँ हुनुहुन्छ स्टेजमा, होइन? उहाँहरूको एकदमै राम्रो प्रस्तुति हामीले देखिसकेका छौँ र उहाँहरूको राम्रो प्रस्तुतिको आधारमा नै, यहाँहरूले दिनुभएको नम्बरको आधारमा नै आज चाहिँ 8 जना प्रतियोगी चाहिँ अघि बढ्नुहुन्छ दोस्रो चरणको लागि। यहाँहरूले प्रतिस्पर्धा गरिरहँदा पशुपतिजी, होइन, कतिको कठिन प्रतिस्पर्धा थियो, कतिको गाह्रो भयो र उहाँहरूले के के कुरामा ध्यान दिनुपर्ने थियो, कस्तो थियो, हामीलाई अलिकति बताइदिनुहोस् न।
प्रतिस्पर्धी साथीहरूले एकदम राम्रो गाउनु भएको थियो। गाउनु पनि गाह्रो छ त, त्यो निर्णय गर्न भन्दा अझ गाउन गाह्रो छ होइन। कोसिस गर्नुभएको थियो, राम्रै गर्ने प्रयत्न गर्नुभएको थियो। 16 जना अत्यन्त उत्कृष्टमा पनि अझ राम्रो हुनुहुन्थ्यो। हामीले के छ भने राम्रा मध्येबाट पनि राम्रो छान्न पर्ने अवस्था थियो। त्यस क्रममा हामीले उत्कृष्ट छानिरहँदा कोही कोही धेरैले आशा गरेका, हामीले पनि आशा गरेका, भरोसा गरेका, अझ राम्रो गाउनुहुन्छ होला भन्ने अपेक्षा गरेका साथीहरू नपर्न पनि सक्नुहुन्छ होइन। त्यो हिजोको प्रस्तुति, अघिल्लो हप्ताको प्रस्तुतिहरू त नहुन पनि सक्छन्। त्यसले गर्दा अग्रज रमेश विजी दाजु, शर्मिला गुरुङ दिज्यू, म बसिरहँदा हामीले सकेसम्म न्याय गरेका छौँ भन्ने आभास गरेका छु मैले। भोलिका दिनमा अब छनौट भएर आउने 8 जना प्रतिस्पर्धी साथीहरूले अझ राम्रो गाउनुहुनेछ, अझ राम्रो प्रतिभा देखाउनुहुनेछ, अझ केही फरक गरौँ। गाउन त सबैले गाइरहेको हुनुहुन्छ, दोहोरी हामीले सुनिरहेको हो। रमेश विजी दाईदेखि शर्मिला गुरुङ दिज्यूदेखि त्यहाँ अझ अगाडिका अग्रज दाईले गाइरहनु भएको थियो, हामीले पनि गाउँदै आयौँ। हामीले गाएका भन्दा केही फरक खालका प्रस्तुतिहरू, अझ फरक खालका शब्द सृजनाहरू भइदियो भने हामी अत्यन्त खुसी हुन्थ्यौँ। हामीले सक्दो कोसिस चाहिँ गरेका छौँ।
रमेशजी के भन्नुहुन्छ?
कहिलेकाहीँ मुखमा सरस्वती नबस्दिने भने जस्तो नहुने, आफ्नै पनि मन नरमाउने बेला हुन्छ गीत गाउने। त्यो दोहोरीको खेल चाहिँ मानसिक रूपमा खेल्ने हुनाले मान्छे जहिले पनि मानसिक रूपमा चाहिँ तम तयार हुँदैन, मानसिक रूपमा जहिले पनि अलर्ट हुँदैन, कहिलेकाहीँ मानसिक रूपमा मान्छे विक्षिप्त पनि हुन्छ, भनेको बेलामा त्यो आउँदैन पनि। त्यसले गर्दा यो स्तरको कलाकार हो, यो हुनुपर्छ भन्ने जुन मान्यता छ नि त्यो दोहोरी गीतमा हुँदैन। त्यही समयमा तत्सत समयमा चाहिँ आएन भने त्यहीँनिर सिद्धिन्छ उसको खेल, ऊ जतिसुकै राम्रो धुरन्धर गायक भए पनि गायिका भए पनि। र अर्को कुरा यो टिभीमा पनि टेलिभिजनमा पनि रियालिटी सो हो, त्यसले गर्दा यो घरमा बसेका दर्शक श्रोताहरूले पनि यहाँले जुन प्रस्तुति दिनुभयो त्यो उहाँहरूले हेर्ने हो, त्यो हेरेरै उहाँहरूले पत्ता लगाउनुहुन्छ कहाँनिर कसले कति अब्बल बन्यो, कति कहाँनिर को चुक्यो भन्ने कुरा। त्यसले गर्दा हामी त साक्षी मात्रै हौँ, पशुपतिजी, शर्मिला, म त साक्षी मात्रै हौँ, उहाँहरूले गाइदिएको गीतलाई साक्षी बस्दिएको मात्रै हो। यसको प्रत्यक्ष निर्णायकर्ता दर्शक श्रोता नै हो, जुन गीत भोलि सबै सामु जान्छ। त्यसले गर्दाखेरि उहाँहरूको प्रस्तुतिको आधारमा र उहाँहरूले प्राप्त गरेका अङ्कहरू र उहाँहरूले गरेका गल्तीहरूलाई केलाउने क्रममा जे नम्बर आयो र जो जो अगाडि पर्नुभयो उहाँहरूकै नाम छ, किनकि हाम्रो नजरमा सबै बराबर हुनुहुन्छ, अगाडि पछाडि मात्रै हो। र उहाँहरूले आफ्ना अगाडि बढेका साथीहरूलाई चाहिँ शुभकामना दिनुहुन्छ र जसको यात्रा यहाँबाट टुङ्गियो उहाँहरू चाहिँ हाँसी खुसी बिदा हुनुहुन्छ। त्यति समझदार चाहिँ यी 16 जना प्रतिस्पर्धी छन्। आज जो अगाडि बढ्नुहुन्छ उहाँहरूलाई बधाई छ र जसको यात्रा यहाँ रोकिन्छ उहाँहरूलाई शुभकामना छ।
शर्मिला दिदी, छोटो केही भनिदिनुहुन्छ कि?
खेल खेल्दाखेरि हारजित त आफ्नो ठाउँमा छँदैछ, तर अब म हारेँ, अब मेरो सबै कुरा हारेँ, केही पनि भएन भनेर चाहिँ जो भाइ बहिनी हुनुहुन्छ उहाँहरूले त्यस्तो नसोच्नु होला। सबैभन्दा ठुलो कुरो मलाई लाग्ने अनुशासन ठुलो कुरा हो। अनुशासनभित्र रहेर काम गर्यो भने कहिले पनि आफूले त्यस्तो हार महसुस गर्नु पर्दैन। भाइ बहिनीलाई मैले एउटा सल्लाह सुझाव भनेको के हो भने अब आज चाहिँ किनभने यो कार्यक्रममा भनेको तपाईँहरूले एउटा चाहिँ भाग लिन पाउनु, गाउनु पाउनु नै एकदम ठुलो कुरा हो, जित्नु मात्रै ठुलो कुरा होइन। किनभने तपाईँहरूले जितेकै सरह हो यो कार्यक्रम भनेको, यति ठुलो कार्यक्रम, यति राम्रो कार्यक्रम हो होइन।
धेरै धेरै धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूलाई र उहाँहरूले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ, उहाँहरूले कसरी निर्णय गर्नुभयो भन्ने कुरा पनि भनिसक्नु भएको छ र उहाँहरूले त्यो भनिरहँदा साँच्चीकै दोहोरी प्रतियोगिता भनेको चाहिँ एउटा खेल नै हो। त्यति बेला जति बेला उसले खेल्ने बेलामा उसको दिमागमा के चलिरहेको हुन्छ, दिमागबाट के शब्द निस्किन्छ, कतिखेर के गाइन्छ, त्यसैको आधारमा पनि निर्णय हुने गर्दछ। त्यसैले यो खेल एकदमै गाह्रो खेल हो। मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा साह्रै नै गाह्रो लाग्ने खेल हो, तर हाम्रा 16 जना प्रतियोगीहरूले निकै राम्रो प्रस्तुति दिनुभएको थियो सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको पहिलो चरणमा। र अब भने हामी हाम्रा 16 जना प्रतियोगीहरूबाट 8 जना उत्कृष्ट प्रतियोगीहरूलाई दोस्रो चरणको लागि अगाडि लिएर जाँदैछौँ। त्यसैले अब म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने म पालै पालो यहाँहरूलाई बोलाउँछु। त्यसैले जो छनौटमा पर्नुभयो दोस्रो चरणको लागि उहाँको नाम लिने बित्तिकै उहाँ चाहिँ मेरो पछाडि उभिदिनु होला, साइडमा उभिदिनु होला र जो घर जाँदै हुनुहुन्छ यो चरणबाट उहाँहरू चाहिँ यथास्थानमा बसिदिनु होला। अहिले भने म मेरो अगाडि बोलाउँदैछु दिला विक, त्यस्तै गरी मिना बुढाथोकी अगाडि आइदिनु होला। के लागिरहेछ दिला?
जसले जिते पनि हाम्रै साथीमा एउटाले जित्ने हो। म एकदमै खुसी छु।
मिना, के भइरहेछ यतिखेर?
डर लागिरहेछ, रिजल्ट आउँदैछ। मेरो पनि बिग्रिया थियो थोरै। निर्णायकहरूले कमेन्ट गरिसक्नु भएको छ, मैले त्यो कमेन्टलाई आत्मसात गरेको छु।
म यतिखेर रमेशजीतिर लाग्न चाहन्छु। दिला अनि मिनाको बारेमा के भन्नुहुन्छ?
म यिनीहरूको वास्तवमा भन्यो भने दोहोरी प्रतियोगिताका गायिकाहरूमध्येको फ्यान हो। यहाँको नियमअनुसार 12 टुक्काभित्र उसले आफूलाई कसरी प्रस्तुत गर्यो त्यो मात्रै मूल्याङ्कनको आधार रहन्छ। त्यसले गर्दा आज जे नतिजा आएको छ यी दुई बिचमा यिनीहरूले मलाई विश्वास छ, मलाई 1% पनि शङ्का छैन, यिनीहरूले सहर्ष स्वीकार गर्छन्।
धेरै धेरै धन्यवाद रमेशजी। अब भने दुईजना हाम्रा प्रतियोगीहरू जो लालीगुराँस टिममा हुनुहुन्थ्यो, मिना बुढाथोकी अनि दिला विक, उहाँहरूको प्रस्तुति उत्कृष्ट थियो, तर हामी उत्कृष्टमा पनि सर्वोत्कृष्टलाई लिएर जान्छौँ दोस्रो चरणमा। त्यसैले आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको दोस्रो चरणमा पुग्नु भएको छ मिना बुढाथोकी। धेरै धेरै बधाई छ मिनालाई, उहाँ दोस्रो चरणमा पुग्नु भएको छ र डिलालाई पनि आगामी साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद, यथास्थानमा बस्दिनुहोला र मिना बुढाथोकीलाई धेरै धेरै बधाई छ। र यसरी हामीले लालीगुराँस टिमबाट एकजना उत्कृष्ट गायिकालाई दोस्रो चरणमा छनौट गरिसकेका छौँ भने अब भने म हिमाल टिमतिर लाग्दैछु। हिमाल टिमबाट यतिखेर म अगाडि आइदिनको लागि अनुरोध गर्दैछु श्याम राणा मगर, प्रकाश पराजुली। यतिखेर मेरो साथमा यहाँहरूले देखिरहनु भएको छ श्याम राणा मगर, त्यसै गरी प्रकाश पराजुली हिमाल टिमबाट हुनुहुन्छ। उहाँहरू दुवैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा साह्रै राम्रो दोहोरी गाउनुभएको, तर प्रतिस्पर्धाका आधारमा भन्ने हो भने त्यो निर्णय मैले दिन सक्दिनँ, हाम्रा निर्णायकज्यूहरूले निर्णय गरिसक्नु भएको छ। यतिखेर भने म पशुपतिजीतिर लाग्न चाहन्छु। श्याम अनि प्रकाशको बारेमा हाम्रो पशुपतिजी के भन्नुहुन्छ?
दुइटै भाइहरूको प्रस्तुति एकदम राम्रो थियो। त्यसमा पनि भाइहरूलाई आफूलाई पनि थाहा छ जस्तो लाग्छ मलाई, मैले कहाँ बिगारेँ, कहिले मैले कहाँ बाटो छोडेँ, मैले यहाँ यो भनेको भएदेखि अझ राम्रो हुन्थ्यो होला भन्ने हिसाबको भाव त गीत गाइसकेपछि हामीलाई पनि आउँथ्यो, उहाँलाई पनि आएकै छ। मैले यहाँ यहाँ बिगारेँ, यसो भन्नु पर्थ्यो, हार्न पनि सक्छु होला भन्ने पनि मनमा भाव आउन सक्छ, त्यो आएको होला। दुइटै भाइको प्रस्तुति राम्रै थियो, त्यसमध्ये पनि राम्रो मध्ये पनि राम्रो छान्न पर्ने भएको भएर हामीले एकदम आत्मामा भगवान नै सम्झेर, भगवान राखेर हामीले निर्णय गरेका छौँ। यो निर्णयलाई दुइटै भाइहरूले जिते पनि हारे पनि स्वीकार हुन्छ भन्ने म पूर्ण विश्वस्त छु।
धेरै धेरै धन्यवाद छ पशुपतिजीलाई। र यतिखेर हाम्रो साथमा हिमाल टिमबाट प्रकाश पराजुली अनि श्याम राणा मगर। निकै एकदम गम्भीर देख्छु यतिखेर श्यामलाई, के भन्ने हो श्याम?
ढुचुक ढुचुक भएको छ त्यही।
हाम्रो प्रकाशलाई पनि ढुचुक ढुचुक भयो हो,
हल्का भइरहेछ।
र अब भने नतिजा सुनाउने बेला भइसकेको छ। जो आजबाट घर जाँदै हुनुहुन्छ पहिलो चरणबाट, उहाँ हुनुहुन्छ प्रकाश पराजुली। प्रकाशजीलाई आगामी साङ्गीतिक यात्राको शुभकामना र धेरै धेरै बधाई छ श्याम राणालाई, धेरै धेरै बधाई छ। उहाँ दोस्रो चरणमा पुग्नु भएको छ र प्रकाशलाई साङ्गीतिक यात्राको शुभकामना दिन चाहन्छौँ। अब भने लालीगुराँस टिमबाट चारजना प्रतियोगीहरूलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। शोभा कार्की, मैया थापा मगर, टिका सानो, त्यस्तै गरी अस्मिता डिसी। उहाँहरू चारजना लालीगुराँस टिमबाट हुनुहुन्छ। यतिखेर भने दुईजना प्रतियोगी दोस्रो चरणको लागि अगाडि बढ्नुहुन्छ भने दुईजना प्रतियोगी आजैबाट घर जानुहुन्छ। र शोभा, मैया, अस्मिता, टिका। र अस्मिताले निधार खुम्चाइरहेको यतिखेर मैले देखिरहेको छु। गाउँदाखेरि पनि अलिकति सुरुमा अलिअलि डराएको अवस्था पनि थियो होइन? र उमेरको हिसाबले कुरा गर्ने हो भने सबैभन्दा कान्छी पनि अस्मिता नै जस्तो लागिरहेको छ। यतिखेर जो दुईजना दोस्रो चरणको लागि छनौट हुनुभएको छ उहाँ हुनुहुन्छ शोभा कार्की, त्यस्तै अस्मिता डिसी। उहाँहरूलाई धेरै धेरै बधाई छ। उहाँहरू दुवैजना छनौट हुनुभएको छ दोस्रो चरणको लागि भने मैया थापा मगर, त्यसै गरी टिका सानुलाई धेरै धेरै धन्यवाद छ सहभागिताको लागि। यथास्थानमा गइदिनुहोला, धेरै धेरै धन्यवाद छ। र यतिखेर तपाईँले देखिरहनु भएको छ हाम्रो लालीगुराँस टिमबाट तीनजना प्रतियोगी दोस्रो चरणको लागि छनौट भइसक्नु भएको छ। शोभा कार्की, मिना बुढाथोकी र अस्मिता डिसी भने हिमाल टिमबाट एकजना मात्र प्रतियोगी छनौट हुनुभएको छ, उहाँ हुनुहुन्छ श्याम राणा मगर। र अब भने म हिमाल टिमबाट चारजना प्रतियोगीहरूलाई अगाडि आइदिनको लागि अनुरोध गर्दैछु। रत्न श्रेष्ठ अगाडि आइदिनु होला, त्यस्तै गरी रविन लामिछाने, राजु केसी र भीम पौडेललाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र चारैजना हिमाल टिमका हाम्रा प्रतियोगीहरू अगाडि आइसक्नु भएको छ।
रत्न अलिकति टेन्सनमा देखिरहेको छु मैले, र राजु मुसु मुसु पनि देखिरहेको छु। रबिन पनि साह्रै सिरियस मान्छे है। त्यसै गरी हाम्रो भीम पौडेल ठिकै ठिकै हो। अब चारजना मध्ये को चाहिँ अगाडि बढ्नुभयो र कसको यात्रा यहीँ समाप्त भयो त? ढुकढुक सबैलाई भइरहेछ। रत्न ढुकढुक भयो
छ।
रहेछ, बुझेँ मैले। यतिखेर भने हाम्रो दोस्रो चरणको लागि अघि बढ्नु भएको छ राजु केसी। अगाडि गइदिनु होला। धेरै धेरै बधाई छ राजुजीलाई। त्यस्तै गरी आज यस प्रतियोगिताबाट बाहिरिनु भएको छ भीम पौडेल। धेरै धेरै धन्यवाद सहभागिताको लागि। भने अब भने हाम्रो दुईजना प्रतियोगीहरूमध्ये एकजना घर जानुहुन्छ र एकजना दोस्रो चरणको लागि छनौट हुनुहुन्छ र आजको यस प्रतियोगिताबाट दोस्रो चरणमा जाँदै हुनुहुन्छ रबिन लामिछाने। धेरै धेरै बधाई छ रबिनलाई र रत्नलाई धेरै धेरै शुभकामना र सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चैकै प्रतियोगिता हो, कोही अघि बढ्छ कोही पछाडि नै पर्छ। र लगभग लगभग हाम्रो प्रतियोगीहरू देखिरहनु भएको छ, 3जना हिमाल टिमबाट छनौट भइसक्नु भएको छ भने 3जना लालीगुराँस टिमबाट छनौट भइसक्नु भएको छ। र अब चौथो लालीगुराँस टिम, त्यसै गरी चौथो हिमाल टिमबाट को पर्नुभयो त दोस्रो चरणको लागि, त्यो बुझ्नको लागि यतिखेर भने म हाम्रो प्रतियोगीहरूमा जाँदैछु। र यतिखेर यहाँले देखिरहनु भएको छ हाम्रो हिमाल टिमबाट बाँकी हुनुहुन्छ दिनेश खड्का, त्यस्तै गरी अर्जुन खड्का, त्यस्तै गरी हाम्रो प्रतियोगीहरूमा बबिता बानिया जेरी लालीगुराँसबाट र स्मृति गौतम हुनुहुन्छ। अब उहाँहरूमध्ये दुईजना अघि बढ्दै हुनुहुन्छ। हिमाल टिमबाट दोस्रो चरणको लागि अर्जुन चुपचाप के भइरहेछ?
मसँग कुनै शब्दै छैन, निशब्द छु।
हिमाल टिमबाट दोस्रो चरणको लागि अघि बढ्नु भएको छ अर्जुन खड्का। धेरै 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 बधाई छ अर्जुन खड्कालाई। त्यस्तै गरी दिनेशलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद। यतिखेर म यता हाम्रो बबिता बानिया जेरी, त्यसै गरी स्मृति गौतमतिर लाग्दैछु। निर्धक्क हो कि क्या हो जेरी, पुरा मुसु मुसु हाँसिरहनु भएको छ त।
अब चोटमा पनि खुसीमा पनि हाँस्न सक्ने कोही छ भने त्यो जेरी होला।
त्यही भएर हाँसिरहनु।
अनि अलिकति आशावादी पनि छु। दर्शक श्रोताले मलाई अलि बढी रमाइलो ट्र्याकहरूमा नै गाएको रुचाउनुहुन्थ्यो र मेरो भाग्यले गर्दा होला हिजो त्यस्तै त्यस्तै मेरो एपिसोडमा परेको थियो। गाउन मसँग गाउने साथी त बाहिरिसक्नु भएको छ र पनि अब रमाइलो गाउँदा गाउँदै ऊ त गएछ, म त के हो के हो जस्तै लाग्न त, तर पनि म आशावादी छु र एकदम मैले अत्याधिक सम्मान गर्ने निर्णायकहरू हुनुहुन्छ, निर्विवाद निर्णायकहरू, उहाँहरूको निर्णय जे छ त्यो स्वीकार छ।
धेरै धेरै धन्यवाद त्यसको लागि। स्मृति के भइरहेछ यतिखेर?
मलाई ठिकै छ, डर त अलिअलि लागिरहेछ, हार भयो नि ठिकै, जित भयो नि ठिकै।
र आज दोस्रो चरणको लागि छनौट हुनुभएको छ बबिता बानिया जेरी, दोस्रो चरणको लागि छनौट हुनुभएको छ। धेरै धेरै बधाई छ भने हाम्रो स्मृतिलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी तपाईँले देखिसक्नु भएको छ हाम्रो पहिलो चरणबाट दोस्रो चरणको लागि हाम्रा 8जना प्रतियोगीहरू अघि बढिसक्नु भएको छ। हिमाल टिमबाट तपाईँले यतिखेर देखिसक्नु भएको छ अर्जुन खड्का, रबिन लामिछाने, त्यसै गरी राजु केसी अनि श्याम राणा मगर। लालीगुराँस टिमबाट हुनुहुन्छ बबिता बानिया जेरी, त्यस्तै गरी अस्मिता डिसी, मिना बुढाथोकी र शोभा कार्की। सबैलाई धेरै धेरै बधाई र आगामी दिनका लागि, आगामी प्रतिस्पर्धाका लागि धेरै धेरै शुभकामना पनि छ।
हजुर, आज भने हामी दोस्रो चरणमा छौँ र दोस्रो चरणको पहिलो प्रतियोगीहरूलाई लिएर म उपस्थित भइसकेको छु। 16 जनाबाट 8 जना प्रतियोगीहरू दोस्रो चरणमा पुगिसक्नु भएको छ र यो दोस्रो चरण भने जजेस चोइस राउन्ड रहेको छ, जसमा हाम्रो जजहरूले भाकाहरू दिनुहुन्छ, विषयवस्तु पनि दिनुहुन्छ भने हाम्रा प्रतियोगीहरूलाई पनि फाइदा छ, किनभने प्रतियोगीहरूले पनि हाम्रा निर्णायकहरूलाई चुज गर्न पाउनुहुन्छ। तर त्यो चुज गर्नको लागि उहाँहरूले यो छनौट गर्नुपर्छ। यहाँ यो कचौरामा चाहिँ होइन, जस्तो हाम्रो पशुपतिजीले यसलाई कचौरो भन्नुहुन्छ, यसमा चाहिँ चिट रहेको छ। यो चिटबाट मात्र उहाँहरूले आफ्नो जजलाई चाहिँ छनौट गर्न सक्नुहुन्छ। यतिखेर म यो छनौट गर्न दिनुभन्दा अगाडि अस्मितालाई सोध्न चाहन्छु, कुन चाहिँ निर्णायकको गीत पढ्दै हुन्थ्यो अथवा कुन चाहिँ निर्णायकले भाका दिए हुन्थ्यो जस्तो लागिरहेछ यतिखेर अस्मितालाई?
त्यस्तो केही भएन, जसले दिए नि हुन्छ।
जसको गीत पढे पनि हुन्छ?
हुन्छ।
राजुलाई?
मलाई पनि त्यस्तै हो। अब सम्पूर्ण आदरणीय निर्णायकहरू एकदम आदरणीय हुनुहुन्छ, सबैजनाहरू शब्दसँग उत्तिकै नजिक भएर खेल्न सक्ने एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले जसले विषयवस्तु दिँदा पनि केही फरक नपर्ला जस्तो लाग्छ।
ल त्यसो भए अब यो लाली गुराँस र हिमाल टिम हुनुहुन्छ होइन, तपाईँहरू दुईजना मध्येबाट कसले चाहिँ यो छनौट गर्नुहुन्छ त? ल दुईजना मध्येबाट एकजनाले चाहिँ छनौट गर्नु पर्यो। लु लु, लाली गुराँस टिमलाई नै हाम्रो हिमाल टिमले छनौट गर्न दिनुभयो। को पर्नुभयो?
रमेश मिजी दाई।
यतिखेर भने रमेशजीको नाम मेरो हातमा परिसकेको छ र यो निर्णायकहरूको छनौट राउन्ड पनि रहेको छ। त्यसैले म यतिखेर भने लाग्दैछु पशुपतिजीतिर रमेशजीको भाका चयनको लागि। त्यहाँ अगाडि कचौरो पनि देख्नुभयो होला होइन, त्यहाँबाट चाहिँ उहाँका थुप्रै भाकाहरू छन् राम्रा राम्रा। अब कुन भाका चाहिँ चयनमा पर्छन् त, एकचोटि चयन गरिदिनु होला।
पक्कै पनि दाइका गीतहरू एकदम उत्कृष्ट छन्। दाइले बनाएका गीतहरू, लेखेका गीतहरू सबै गीत राम्रो लाग्छ मलाई। ती मध्येका हामीले धेरै भाकाहरू यहाँ राखेका छौँ। तपाईँहरूको कर्ममा कुन भाका पर्छ अब होइन? ल नारायण रक्षा गर भगवान्।
भगवान्ले हामीलाई सधैँ रक्षा गरिरहनु भएको छ।
ल
यति बेला हाम्रो राजु केसी र अस्मिता डिसीलाई रक्षा गर्ने बेला छ।
पक्कै पनि पहिला त देखाइन्छु क्यामेरातिर।
ओहो,
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्मया, वचनको घाउ निको हुँदैन। अत्यन्त धेरै कति गहिराइ छ यो गहिरो, योलाई त नाप्नै सकिँदैन। राम्रो भाका परेको छ, यहाँलाई अग्रिम बधाई छ, राम्रोसँग गाउनु होला।
पक्कै पनि विषयवस्तुको लागि चाहिँ पशुपतिजी भाका छनौट भइसकेको छ। विषयवस्तुको लागि चाहिँ म रमेशजीतिरै लाग्न चाहन्छु, किनभने अब उहाँले सृजना गर्नुभएका गीतहरूमा यति धेरै भावनाहरू छन् होइन, त्यही भएर विषयवस्तु चाहिँ रमेशजीले नै दिनुहुनको लागि अनुरोध गर्दछु म।
भाका गहन छ, त्यसैले यो भाकासित अलिकति संवेदनशील भएर गीत प्रस्तुत गर्नुपर्छ। म भाइ बहिनीहरूलाई एकैछिन यो विषयवस्तुमा कल्पना गर्नको लागि अनुरोध गर्छु। सम्झिनुहोस्, तपाईँहरू दुवैजना श्रीमान श्रीमती हो। तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँ घरमा हुनुहुन्छ। धेरै युवाहरू, तपाईँ जस्ता युवाहरू अहिले विदेशिएका छन् रोजगारीको सिलसिलामा, देशमा रोजगार नपाएर। त्यो बाध्यता तपाईँसँग छँदैछ। घरमा श्रीमती बस्नु, बालबच्चा, घर परिवार, बाबुआमाको सेवा स्याहार सुसार गर्नु, घर हेर्नु श्रीमतीको काँधमा त छँदैछ। तपाईँहरू बिचमा श्रीमान श्रीमती बिचको एउटा समझदारी छँदैछ। तर हामी जुन समाजमा बस्छौँ त्यो समाजमा विभिन्न किसिमका कुराहरू खेल्छन्। अहिले कतिपय परदेशीका साथीहरूका घरमा रहेका श्रीमतीहरू हुन्छन्। यहाँ एका दुई चामलमा बिहा जस्ता कति राम्रा पनि छन्, कति नराम्रा पनि छन्। तर दुई चारजनाले गरेका कुकर्महरूले, गलत कार्यले गर्दा समग्र विदेशीका साथीहरूको दिलमा चोट पुग्ने गरेर यहाँ दोषहरू लगाइन्छन्। आफ्नो घर परिवार सम्हालेर बसेका अत्यन्तै सहनशील कर्तव्यनिष्ठ नारीहरूमाथि पनि तिनै आरोपहरू छन्। श्रीमान परदेशमा छ, ऊ यहाँ चैन गरिरहेछ, महँगो महँगो सामानहरू चलाइरहेछ, खाइरहेछ, लाइरहेछ, अझै बजारतिर गएर बस्यो। त्यस्ता खालका अहिले गाउँमा अत्यन्तै धेरै घटेका घटनाहरू छन्। त्यो सकारात्मक पनि छ, नकारात्मक पनि छ। र यसपटक के भएको छ भने तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँले कता कता त्यस्ता कुराहरू सुन्नमा आएका छन्, तर तपाईँ विदेशमा हुनुहुन्छ, देख्न पाउनुभएको छैन। कतिपय सबै सुनेका कुराहरू सत्य हुँदैनन्। त्यसले गर्दा सत्य के हो त तपाईँले श्रीमतीसँग मात्रै बुझ्न पाउनुहुन्छ। श्रीमतीलाई पनि त्यस्तै छ। श्रीमानको महिना दिन जति फोन नआएन, केही नहुँदाखेरि तपाईँले विदेश देख्नुभएको छैन, झलमल्ल होला, रमाइलो होला, त्यहाँ पनि छुट्टै संसार होला, मलाई भुलेको होला, त्यस्तो तपाईँलाई पनि लाग्न सक्छ। त्यो किसिमको एउटा असमझदारी मनमा छ दुइटैको। र अहिले यसपटक तपाईँहरू आज उसको पनि फुर्सदको बेला छ, उसले तपाईँलाई फोन तपाईँहरू बिचमा फोन वार्तालाप हुँदैछ।
यो बिचमा चाहिँ उसले कता कता सुनेका घुइरा घुइरा कुराहरू होइन, अनि तपाईँका आफ्नो मनमा भएका आशंकाहरू, तपाईँका आफ्ना क्लियरिफिकेसनहरू, तपाईँको स्पष्टोक्ति हुन्छ नि, अब सुनेका कुराहरू कसले भन्यो, के गर्यो, कस्तो कुरा गर्यो, अब अरूका देखेर त्यस्तो भएको होला, ती सबै कुरा मनन गर्दै श्रीमान श्रीमतीको अत्यन्तै एक किसिमको पारिवारिक वार्ता तपाईँहरू यो दोहोरी मार्फत चाहिँ यो भाकामा सुन्ने इच्छा छ मेरो।
धेरै धेरै धन्यवाद छ हाम्रो रमेशजीलाई र तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना। तर कसले गीत उठान गर्छ भन्ने कुराको निर्णय अझै भइसकेको छैन, त्यसैले यतिखेर भने म शर्मिलाजीतिर लाग्न चाहन्छु। त्यहाँ छनौट गर्ने प्रक्रिया त्यहाँ पनि रहेको छ भाका उठानको लागि। हिमाल टिम अथवा लालीगुराँस टिम, राजु केसी अथवा अस्मिता डिसी।
उठाउने पालो परेको छ हिमाल।
ओहो, फेरि आज पनि हिमाल टिमलाई नै दोस्रो चरणको पहिलो प्रतियोगितामा पनि हिमाल टिमले नै उठाउने जिम्मा लिनुपर्ने भएको छ। धेरै धेरै शुभकामनाको साथमा आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको दोस्रो चरणको पहिलो प्रतियोगिता सुरु हुँदैछ।
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
निर्माया वचनको घाउ निको हुँदैन। हे गरी छौ र कस्तो काम काज, कस्तो काम काज, 3 महिनामा उठायौ फोन आज, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। कस्तो काम काज, कस्तो काम काज, 3 महिनामा उठायौ फोन आज, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। कस्तो काम काज, कस्तो काम काज, 3 महिनामा उठायौ फोन आज, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे लिन भ्याउन मोबाइल हातैमा, मोबाइल हातैमा, व्यस्त हुन्छु मेला र पातैमा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। मोबाइल हातैमा, मोबाइल हातैमा, व्यस्त हुन्छु मेला र पातैमा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। मोबाइल हातैमा, मोबाइल हातैमा, व्यस्त हुन्छु मेला र पातैमा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे यो कुराले झन शङ्का गरायो, झन शङ्का गरायो, पठाइदिएको फोन कता हरायो, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। झन शङ्का गरायो, झन शङ्का गरायो, पठाइदिएको फोन कता हरायो, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। झन शङ्का झन शङ्का गरायो, पठाइदिएको फोन कता हरायो, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। ए रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे नबोला न शङ्खालु भनेर, शङ्खालु भनेर, घरमै राख्छु हराउँछ भनेर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। शङ्खालु भनेर, शङ्खालु भनेर, घरमै राख्छु हराउँछ भनेर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। शङ्खालु भनेर, शङ्खालु भनेर, घरमै राख्छु हराउँछ भनेर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे मैले सधैँ घरकै पिर लिएको, घरकै पिर लिएको, घरमा राख्न होइन फोन दिएको, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। घरकै पिर लिएको, घरकै पिर लिएको, घरमा राख्न होइन फोन दिएको, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। घरकै पिर लिएको, घरकै पिर लिएको, घरमै राख्न होइन फोन दिएको, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। ए रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे मनभरिको वेदना खोलमला, वेदना खोलमला, बिहान बेलुका फोन गर बोलाम्ला, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। वेदना खोलमला, वेदना खोलमला, बिहान बेलुका फोन गर बोलाम्ला, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। वेदना खोलमला, वेदना खोलमला, बिहान बेलुका फोन गर बोलाम्ला, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे परदेश आएको भयो नि 2-3 साल, भयो नि 2-3 साल, अर्कै हल्ला सुन्थे नि के हो चाल, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। भइसक्यो 2-3 साल, भइसक्यो 2-3 साल, अर्कै हल्ला सुन्थे नि के हो चाल, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। भइसक्यो 2-3 साल, भइसक्यो 2-3 साल, अर्कै हल्ला सुन्थे नि के हो चाल, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। ए रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे अघि बढम मिली सरसल्लाहमा, मिली सरसल्लाहमा, नलागे है गाउँघरको हल्लामा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। मिली सरसल्लाहमा, मिली सरसल्लाहमा, नलागे है गाउँघरको हल्लामा, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। मिली सरसल्लाहमा, मिली सरसल्लाहमा,
कुरो सुन्दा साह्रै मन चुडाउने, साह्रै मन चुडाउने, हावा लारै हो नि पात उडाउने, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। साह्रै मन चुडाउने, साह्रै मन चुडाउने, हावा लारै हो नि पात उडाउने, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। साह्रै मन चुडाउने, साह्रै मन चुडाउने, हावा लारै हो नि पात उडाउने, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे पिर परे नि बाहिर रुन्नमा, बाहिर रुन्नमा, फरक हुन्छ देख्नमा सुन्नमा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। बाहिर रुन्नमा, बाहिर रुन्नमा, फरक हुन्छ देख्नमा सुन्नमा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। बाहिर रुन्नमा, बाहिर रुन्नमा, फरक हुन्छ देख्न र सुन्नमा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे हुनलाई त पक्कै केही भएको छ, पक्कै केही भएको छ, तिम्रो व्यवहार फेरिँदै गएको छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। पक्कै केही भएको छ, पक्कै केही भएको छ, तिम्रो व्यवहार फेरिँदै गएको छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। पक्कै केही भएको छ, पक्कै केही भएको छ, तिम्रो व्यवहार फेरिँदै गएको छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे उस्तै रहेछ शङ्खालु बानी, शङ्खालु बानी, 3 महिनामा फोनमा बात हुँदा नि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। शङ्खालु बानी, शङ्खालु बानी, 3 महिनामा फोनमा बात हुँदा नि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। शङ्खालु बानी, शङ्खालु बानी, 3 महिनामा फोनमा बात हुँदा नि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे शङ्का लाउँछ किन हो किन, किन हो किन, पहिला हामी बोल्थ्यौँ नि दिनदिन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। किन हो किन, किन हो किन, पहिला हामी बोल्थ्यौँ नि दिनदिन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। किन हो किन, किन हो किन, पहिला हामी बोल्थ्यौँ नि दिनदिन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। ए रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे सोच्थे फोनमा सब दुःख खोलाउँ त, सब दुःख खोलाउँ त, आउँदैन फोन कसरी बोलाउँ त, रुन्छ नि मन किन रुँदैन, निको हुँदैन।
हे मैले त फोन दिनदिनै हानेको, दिनदिनै हानेको, नाम हेर्नलाई थियौ नि जानेको, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। दिनदिनै हानेको, दिनदिनै हानेको, नाम हेर्नलाई थियौ नि जानेको, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। दिनदिनै हानेको, दिनदिनै हानेको, नाम हेर्नलाई थियौ नि जानेको, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। ए रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे तिम्रै भरमा पर्याछु पर्नलाई, पर्याछु पर्नलाई, थाल्यौ क्या हो अन्तै फोन गर्नलाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। पर्याछु पर्नलाई, पर्याछु पर्नलाई, थाल्यौ क्या हो अन्तै फोन गर्नलाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। पर्याछु पर्नलाई, पर्याछु पर्नलाई, थाल्यौ क्या हो अन्तै फोन गर्नलाई, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे एक दिन त फोन उठाइथी छोरी, उठाइथी छोरी, गाउँ चारेर हिँड्छेउ रे दिनभरि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। उठाइथी छोरी, उठाइथी छोरी, गाउँ चारेर हिँड्छेउ रे दिनभरि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। उठाइथी छोरी, उठाइथी छोरी, गाउँ चारेर हिँड्छेउ रे दिनभरि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। हे रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे भरी आँसु बोकेर आँखामा, बोकेर आँखामा, गाउँमा होइन हुन्छु वनपाखामा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। बोकेर आँखामा, बोकेर आँखामा, गाउँमा होइन हुन्छु वनपाखामा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। बोकेर आँखामा, बोकेर आँखामा, गाउँमा होइन हुन्छु वनपाखामा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे गाउँै ढाक्यो त्यो तिम्रो बानीले, त्यो तिम्रो बानीले, के झुट बोल्थी ती सानी नानीले, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। त्यो तिम्रो बानीले, त्यो तिम्रो बानीले, के झुट बोल्थी ती सानी नानीले, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। त्यो तिम्रो बानीले, त्यो तिम्रो बानीले, के झुट बोल्थी ती सानी नानीले, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। हे रुखो बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे किन विश्वास गर्दैनौ कान्छु, गर्दैनौ कान्छु, छोरी स्कुल पठाएर वन जान्छु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली
दुख्या छ खबर थाहा पाएर, खबर थाहा पाएर, पत्ता लाउँछु मै घर आएर। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। खबर थाहा पाएर, खबर थाहा पाएर, पत्ता लाउँछु मै घर आएर। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। खबर थाहा पाएर, खबर थाहा पाएर, पत्ता लाउँछु मै घर आएर। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे एक्लै भाछु ज्यान परदेश गएसी, ज्यान परदेश गएसी, शङ्का हुन्न सँगसँगै भएसी, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। ज्यान परदेश गएसी, ज्यान परदेश गएसी, शङ्का हुन्न सँगसँगै भएसी, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। ज्यान परदेश गएसी, ज्यान परदेश गएसी, शङ्का हुन्न सँगसँगै भएसी, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे मास्यौ पैसा कति नि पिर छैन, कति नि पिर छैन, एक्लै छौ र तिम्रो मन थिर छैन। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। कति नि पिर छैन, कति नि पिर छैन, एक्लै छौ र तिम्रो मन थिर छैन। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। कति नि पिर छैन, कति नि पिर छैन, एक्लै छौ र तिम्रो मन थिर छैन। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिम्रो आफ्नो भाइन धनले, भाइन धनले, पापै सोच्ने पापीको मनले, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। भाइन धनले, भाइन धनले, पापै सोच्ने पापीको मनले, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। भाइन धनले, भाइन धनले, पापै सोच्ने पापीको मनले, रुन्छ नि मन किन रुँदैन,
रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दोस्रो चरणको पहिलो प्रतियोगिता यही नै सकिएको छ, किनभने तोकिएको समयमा हाम्रा राजुजी त्यस्तै गरी हाम्रो अस्मिताजीले गाइसक्नु भएको छ, किन आज निर्णायकज्यूहरूको चयन राउन्ड छ होइन। यतिखेर अब निकै राम्रो प्रतिस्पर्धा मलाई भयो जस्तो लाग्छ। म यतिखेर हाम्रो रमेशजीतिर लाग्न चाहन्छु, किनभने अस्मिताले चयन गर्नुभएको चिटमा चाहिँ हजुरको नाम परेको थियो होइन। कस्तो प्रतिस्पर्धामा उहाँहरू उत्रिनु भयो, कतिको न्याय गर्नुभयो त?
सुरुवात एकदमै राम्रो थियो। पहिलो गीतपछि उसको गीतपछि राजुलाई गीतको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो। उसले मोबाइल हातमा छैन भन्नुको मतलब चाहिँ उसले हरायो भनेको होइन, उसको हात ऊ मेलापातमा व्यस्त हुने हुनाले मोबाइल भएको थियो, उसले हरायो भनेको थिएन, मोबाइल हातमा हुँदैन भन्ने थियो थोरै। त्यसपछि धेरै ठाउँहरू थिए उसले मोबाइल नउठाउनुका कारण। रोपाइँको बेला त्यो पानीमा हिलोमा पर्छ, घरमा राख्नुपर्छ, फेरि अब उसलाई मोबाइल छुन नि कसले दिन्छ र छोराछोरी लिएर हिँडिहाल्छन्। घरको व्यवहारिक भएको हुनाले त्यताबाट उसले धेरै कुरा गर्न सक्थ्यो, तर कहीँ कहीँ गएर उसले ट्याक्क टर्निङ गर्यो, तिमीलाई मोबाइल घर राख्न दिएको होइन नि भनिसकेपछि उसले त्यसलाई मोडेर फेरि बिहान बेलुका फोन गरेर गफ गराउँला भनेर अलि हल्का गरी गए जस्तो। उसले धेरै भन्न खोजेको एकदम सतही भएको छ ऊ चाहिँ विषयवस्तुमा। राजुको पनि अपेक्षाकृत चाहिँ त्यति राम्रो संयोजन भएको छैन गीतको आजको शब्द संयोजनमा। अब यो गाउनको लागि मात्रै गाए जस्तो भएको छ दुइटाको, अब कहाँनिर के मिलिरहेको छैन दुइटाको।
हजुर।
अब समग्रमा जे गरे त्यो अब ठिकै छ।
हजुर, धेरै धेरै धन्यवाद। र भाका चयन हाम्रो पशुपतिजीले गर्नुभएको थियो होइन, जुन रूपमा विषयवस्तुमा जति अपेक्षा गर्नुभएको थियो त्यति गाउन सक्नु भएन कि भन्ने रमेशजीको भनाइ छ भने भाका चयन यहाँले गर्नुभएको थियो, कस्तो गाउनुभयो त प्रतियोगीहरूले?
गीत चाहिँ के हो भने अलिकति शङ्का चाहिँ फोन नउठाएको मात्रै शङ्का भयो कि।
त्यही त भने।
होइन, फोन किन उठाएन, अरू शङ्का पनि थियो होला नि। त चाहिँ नि फल्नाको बाइकमा बजार हिँडेको थिइस् अरे, मैले पठाएको पैसा कहाँ गयो होइन, कहीँ पनि न घडीहरू जोडिएको छ न केही खर्च भएको छ भन्ने पनि थिए राजुभाइको लागि पनि। बहिनीको लागि पनि हामीले भनेको थियौँ विदेशमा जाने श्रीमानप्रति शङ्का गर्न पाइन्थ्यो नि, फेरि बहिनीले शङ्कै गर्नु भएन, त्यति विश्वास रहेछ।
उसले त एउटा पनि शङ्कै गरेन बिचरा।
त्यत्रो बाटो थियो, एक ठाउँ पनि प्रति प्रश्न मिलाएर गर्नु भएको छैन उहाँले। खोइ त तिम्रो पनि यस्तो सुनेको थिएँ, यो गल्ती थियो अरे, उहाँ यसो गर्छौ अरे, उसो गर्छौ अरे, मलाई फल्नाले भनेको होइन, या मेरो मोबाइल यत्रो फोटो पनि आएको थियो र फोटो देखाइदिएन हुन्थ्यो बरु, त्यहाँ देखिन्थेन, त्यही पनि देखाएको थिएँ होइन, कसैले मलाई पठाइदिएको थियो यी फलानासँग बसेको भनेर देखाइदियो भने हुन्थ्यो।
फेसबुकमा देखाएको थिएँ भन्दै भए पनि हुन्थ्यो।
धेरै बाटाहरू थिए। यहाँ त तैँले फोन किन उठाइनस् होइन, मसँग फोन थिएन, अब छोरीले यताउति त्यही मात्रै कुरो सक्यो क्या, फोनमा मात्रै कुरो सक्यो। शङ्का पनि त्यही फोन नउठाएको मात्रै शङ्का रहेछ, बाहिर हिँडेको डुलेको धेरै शङ्का चाहिँ देखिएन। त्यसले गर्दा होइन धेरै ठाउँमा हिँड्ने बाटाहरू भएन पनि एउटै बाटोमा मात्रै साँघुरो बाटोमा हिँडेको आवाज चाहिँ भयो मलाई।
हजुर, हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ हाम्रो प्रतियोगीहरूले चाहिँ अलिकति साँघुरो भएर हिँड्नुभयो, फराकिलो हुन सक्नु भएन भन्ने यहाँ प्रतिक्रिया आइसकेको छ भने अब हाम्रो दर्शक श्रोतालाई के लाग्न सक्छ, राजु अगाडि बढ्नुभयो कि अनि अस्मिता अगाडि बढ्नुभयो भन्ने लाग्न सक्छ होइन, नतिजाको लागि चाहिँ भन्दैछु म। तर यहाँलाई जानकारी गरौँ, यो नतिजा हामी अहिले सुनाउने छैनौँ। दोस्रो चरणमा पनि हामी हाम्रा सम्पूर्ण उत्कृष्ट 8 जना प्रतियोगीहरूको प्रतिस्पर्धा हेरिसकेपछि मात्र नतिजा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हजुर, अब भने कार्यक्रमबाट हामीले बिदा माग्नै पर्छ। आज पनि पक्कै पनि प्रतिस्पर्धा अलिकति कडा नै भए जस्तो लागिरहेको छ। अर्को साता पुनः दोस्रो चरणको दोस्रो प्रतियोगीहरूलाई लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सिटी एक्सप्रेस इमेज दोहोरी स्टारबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ city express.
Colgate image लोक कलाकार सिजन 2 लोक सङ्गीतको महासङ्ग्राम।
चितवन अडिसन असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
बुटवल अडिसन यही असोज 6 गते the SR hotel Tilottama बुटवलमा। Presented by Colgate dental cream.
न क्याभिटिजको डर, न मायामा सङ्कोच।
Official hotel, hotel Swapnabagh Lakeside Pokhara.
Jungle Safari Lodge Sauraha Chitwan.
The SR Hotel Tilottama Butwal. Clothing partner Shrestha Tailoring.
विस्तृत जानकारीका लागि 9840253770।